प्लास्टिक खाला है।
यति बेला म चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 र 9 मा अवस्थित यो घलेल गाउँमा आइरहेको छु। घलेल गाउँमा निर्माण हुँदै गरेको लामगादेहरूको एउटा कुल मन्दिरको यो मन्दिर निर्माण कार्य चलिरहँदा यहाँ आएर चाहिँ म यो लामगादे सेवा समाजका अध्यक्षसँग म केही कुरा गर्न गइरहेको छु। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो लामगादे कुल मन्दिर घलेल गाउँमा निर्माण हुँदै रहेछ। यो लामगादे कुल मन्दिरको निर्माण गर्नुको मुख्य उद्देश्य के हो?
यो लामगादेको कुनै पनि ठाउँमा चारैतिर छरिएका हाम्रा 12 भाइहरू जुनसुकै ठाउँमा भए पनि जुनसुकै ठाउँबाट भेटघाट हुने एउटा उद्देश्य मात्रै नभइकन कुनै कुल मन्दिरको उद्देश्य लिएर कुल मन्दिर भयो भने सबै दाजुभाइहरू हाम्रो परिवारहरू सरसामेल होलान्, दुःख सुखमा सामेल होम्ला, हाम्रो 12 भाइ चाहिँ सबै एकमुष्ट होलान्, सबै एउटा ढेका होलान् र जुनलाई पनि दुःख सुख परेको छ उसलाई चाहिँ सहयोग र सहारा दिन सकिन्छ कि भन्ने उद्देश्यले गर्दाखेरि अहिले हामीले यो कुल मन्दिरहरूको व्यवस्था गरियो, निर्माण गरियो। यो हाम्रो भाइ छोराहरूको भविष्यको लागि गरेको हो, यो कसैको साझा सम्पत्ति होइन भनेर हाम्रो एक ढिक्क एक मनले यस्तो उद्देश्यहरू लिएर यो 12 भाइकै उद्देश्य, हामी कसैको उद्देश्य होइन, यो 12 भाइकै उद्देश्य हो। यसलाई निर्माण गरेपछि सबै दाजुभाइहरू दिदीबहिनीहरू सबैले हाम्रो कुल मन्दिर छ भन्ने होला। जुनसुकै ठाउँमा पनि लामगादेहरूको कुल मन्दिर बनेको देख्दाखेरि अहिले हामी पछि नै भए पनि यो कुल मन्दिर बनाएर छोडौँ भन्ने हाम्रो उद्देश्य हो।
यो लामगादे कुल मन्दिर सीमित यही घलेल गाउँको लामगादे दाजुभाइहरूको मात्रै हो कि भविष्यमा यो लामगादे दाजुभाइ जति पनि कास्की जिल्लाभरि छरिएर बसेका लामगादे दाजुभाइहरूलाई पनि समेट्ने उद्देश्य केही छ?
यो चाहिँ नि हाम्रो लामगादे दाजुभाइहरू चाहिँ नि हाम्रो चाहिँ नि पहिला यहीँका मात्र होइन, पछि जुनसुकै ठाउँमा छरिएका दाजुभाइहरू पाउँदोरदेखिबाट धम्पुस, धम्पुसदेखिबाट घलेल, स्याङ्जा समेत रहेछन्, बाँसखर्क समेत रहेछन्। अब जुनसुकै ठाउँमा छरिएका दाजुभाइहरूलाई हामीले एकमुष्ट बनाउन सकिन्छ कि भन्ने उद्देश्य र दाजुभाइले पनि त्यो उद्देश्य लिए भने बन्छ पनि होला भन्ने उद्देश्यले चाहिँ नि यो
सम्पूर्ण लामगादे दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि सबै दाजुभाइहरूलाई घलेलमा पनि यस्तो लामगादे मन्दिर बनेको छ, सबै चाहिँ एकचोटि चाहिँ लामगादे दाजुभाइहरूको भेला गर्ने अथवा के गर्ने केही उद्देश्य छ भविष्यमा?
भविष्यको उद्देश्य भनेकै हाम्रो चाहिँ लामगादेहरू चाहिँ हामीले छोडेर गए पनि हाम्रो दाजुभाइ छोराछोरीहरूको नातोपातो, इष्टमित्रको चाहिँ नातोपातोले, अब छोरीको नाताले छोराको नाताले गर्दाखेरिमा पनि हामीहरू चाहिँ लामगादेको यो ठाउँमा छ र यो ठाउँको लामगादेहरू दाजुभाइहरूसँग हामी पनि भेट्नुपर्छ र अन्त दाजुभाइहरू पनि हामीसँग भेट्नुपर्छ भन्ने उद्देश्यको नाताले नै हामीले चाहिँ यो लामगादे कुल मन्दिर बनाएको।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो यो लामगादे परिवारको यो कुल मन्दिर र लामगादेको विषयमा आफ्नो अभिव्यक्तिहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।